नमस्कार है साथीभाइ हो, गोर्खे सलामा है। यहाँ हेर्नुहोस् है, म चाहिँ आज बल्ल बल्ल धेरै दिनमा खोला आएको थिएँ हो। यहाँ हेर्नुहोस् है खोला कस्तो छ, खोला बढिरहेको छ, माछा पाउँछ हो। तर म चाहिँ यहाँ आज एक्लै भएर होला हो, माछा पक्रिनु पनि पाएको छुइनँ हो। यहाँ ठुलो जङ्गल छ। अब यति बेला कति 4-5 बज्नु लागिसक्यो होइन। यहाँ अब अलिक छिटो गएन भने चाहिँ यहाँनिर चितुवाहरू निक्लिने डर हुन्छ अरे हो। यहाँ मैले चाहिँ फरेस्टलाई नै पर्मिसन मागिन आएको होइन। अब यहाँ चाहिँ खोला यति बेला चाहिँ सानो छ होइन। बर्खामा चाहिँ खोला पानी परेर चाहिँ खोला हेभी बढ्छ। यहाँ मैले फरेस्टलाई नै भनिकन आएको होइन साथीभाइ हो। यी हेर्नुहोस् है खोला कस्तो छ। यहाँ चाहिँ जङ्गल ठुलो छ हो, चितुवा निक्लिने डर हुन्छ अरे। यहाँबाट चाहिँ 5 बजीभित्र चाहिँ निक्लिसक्नु भनेको छ मलाई होइन। म 5 बजीभित्र निक्लिसक्छु होइन। र नि तपाईँहरूलाई आउनु मन लाग्यो भने चाहिँ मलाई एकपल्ट भन्नुहोस् है। तपाईँले जो जसले यो भिडियो हेर्नुहुनेछ होइन, कमेन्टमा लेख्नुहोस् होइन, को कोलाई आउनु मन लाग्यो, को कोलाई आउनु मन लागेन होइन। म तपाईँलाई यहाँको जग्गाको नाम एड्रेसहरू पनि भनिदिन्छु हो। यहाँ हेर्नुहोस् है, चितुवाले हगेको रहेछ यहाँतिर। ए एउटा ठुलो ढुङ्गा रहेछ हो। यहाँ जाने चढ्ने कोसिस गर्छु। चढेँ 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 चढेँ। ए यहाँ हेर्नुहोस् है, यो ग्याङ्गाडाको नि उयो नि रहेछ है। ए हो, हेर्नुहोस् है, यो केले खायो, खोलाबाट केले निकालेर खाएको होला कि यहाँ रहेछ। यहाँ चाहिँ म टप ढुङ्गामा चढेको छु, सबसे ठुलो ढुङ्गामा होइन। यहाँ चाहिँ खोला कस्तो छ हेर्नुहोस्, खोला बगिरहेको छ तल। खोला अब यति बेला चाहिँ खोला सानो हुन्छ होइन, बर्खामा चाहिँ हेभी ठुलो खोला हुन्छ हो। त्यति बेला चाहिँ हामी यहाँ आउनु सक्दैन। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्टमा लेखिदिनुहोस् हो। ढुङ्गा हेर्नुहोस् कति दामी दामी ढुङ्गा त्यो तलतिर। यहाँ चाहिँ तपाईँको भन्दाखेरि नि चारैपट्टि जङ्गलै जङ्गल छ। घर भनेको एउटा पनि देखिँदैन, सब जङ्गलै जङ्गल छ हो। यी हेर्नुहोस् है, सबै जङ्गलै जङ्गल छ। अन्त यहाँ चाहिँ मलाई भनेको छ फरेस्ट डिपार्टमेन्टले जति सक्दो तपाईँ चाहिँ 5 बजीभित्र चाहिँ यहाँबाट निक्लिसक्नुपर्छ भनेको छ हो। यहाँ अब म निक्लिने कोसिस गर्दैछु हो। ए यहाँ के को टट्टी पनि रहेछ, ऊ केले हगेको रहेछ, चितुवाहरूले हगेको केले हगेको रहेछ हो। अब रात पर्दा साँझ पर्दा गयो हो। यहाँबाट चाहिँ तपाईँको जति सक्दो म छिटो निक्लिने कोसिस गर्छु हो। अहिले जताबाट आएको थिएँ त्यो बाटो त अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ हो। यताबाट घुमेर जानु पऱ्यो म, यताबाट घुमेर जानु पऱ्यो होइन। यहाँ अब खोला कता छ भने नि माथिबाट जानु पऱ्यो। बाटो कता छ, यहाँ चिप्लो छ ढुङ्गा पनि हो। ए यहाँ ढुङ्गा चिप्लो रहेछ, अब यता आउनु पऱ्यो। अघि मैले तपाईँलाई देखाएको थिएँ नि, यही जग्गा आइपुगेँ। हेब्बी गरम छ है साथीभाइ। तपाईँलाई मन पऱ्यो भने युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्टमा लेखिदिनु। तपाईँहरूलाई नि चान्स दिन्छु म, यस्तो जग्गा आउने कोसिस गर्नुहोस् हो। ए यहाँ चाहिँ माथिबाट बगेको पानी हेर्नुहोस् है, पानी यत्रो बग्दैछ है। सुन्नु होला खोलाको आवाज। गरम चाहिँ हेब्बी गरम छ हो। म तपाईँहरूलाई यहाँ देखाइदिन्छु, हेर्नुहोस् है। ए यहाँ हेर्नुहोस् है, यस्तो टट्टी हुन्छ यी। यस्तो यो चाहिँ के को टट्टी हो हो। खोलाबाट नि माछाहरू ग्याङ्गडाहरू के के निकालेर खाँदो रहेछ यहाँतिर हो। म चाहिँ फर्स्ट टाइम आएको। तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट लेखिदिनु, सेयर गरिदिनु जति सक्दो। यहाँ चाहिँ ठुलो जङ्गल रहेछ हो। घर भनेको एउटा पनि देखिएको छैन मैले हो। ए अब चाहिँ म बाहिर निक्लिँदैछु हो।
अब नेक्स्ट टाइम म यहाँ आयो भने चाहिँ माछा पक्रिने जालीहरू सबै लिएर आउँछु। जग्गा चाहिँ दामी रहेछ, तर यहाँ बाघ भालुको डर हुँदो रहेछ हो। यहाँ चाहिँ अलिक चिप्लो रहेछ है, चिप्लो रहेछ। यहाँ टेकेर यहाँ टेक्छु, यहाँ टेक्छु होइन, यहाँ टेकेर चाहिँ आयो उकालो हो। अब तपाईँको कता भने नि यहाँ चिप्लो छ, यहाँबाट चाहिँ पर जम्प गर्नुपर्छ। यहाँ पर जम्प गर्छु म। नलडे, नलडी, लडेन है, लडेन। ए फर्स्ट टाइम आएको यस्तो जग्गामा हो कि, तर जग्गा चाहिँ दामी रहेछ, तर पसिनाको चाहिँ गरम छ हेब्बी। यहाँ हेर्नु न पसिना आएको, पसिना हेर्नुहोस् है, यहाँ पसिना। तर जग्गा चाहिँ दामी छ साथीभाइ, हेब्बी गरम छ त, गरम पनि। तपाईँहरूलाई मन पऱ्यो भने भन्नुहोस्, यस्तो जग्गा हो। अब चाहिँ भेस्ट खोलेर भिडियो बनाउने पर्ला जस्तो लागिरहेको थियो मलाई, किनकि भेस्ट पनि डल्लै भिज्यो यो गरमले हो। जग्गा चाहिँ हेर्ने जग्गा छ। यो चाहिँ अब बाँसघारी आयो है, बाँसघारी, यो चाहिँ बाँसघारी।